भगवान श्रीकृष्णलाई युधिष्ठिर महाराजले सोध्नुभयो, भगवान, कार्तिक शुक्ल पक्षमा जुन एकादशी पर्दछ त्यसको महिमा सविस्तार बताउनुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, राजन, कार्तिकको शुक्ल पक्षमा जुन एकादशी पर्दछ त्यसको जुन प्रकारको वर्णन ब्रह्माजीले नारदसित गर्नुभएको थियो त्यही नै तपाईलाई बताउँछु। नारदले सोध्नुभयो, पिताजी, जसमा धर्म कर्ममा प्रवृत्ति गराउने भगवान गोविन्द जाग्नुहुन्छ उक्त हरिबोधिनी एकादशीको महात्म्य बताउनुहोस्। ब्रह्माजी भन्नुहुन्छ, मुनिश्रेष्ठ, हरिबोधिनीको महात्म्य पापको नाश, पुण्यको वृद्धि तथा उत्तम बुद्धि भएका पुरुषलाई मोक्ष प्रदान गर्ने खालको छ। समुद्रदेखि लिएर सरोवरसम्मका जे जति तीर्थ छन् ती सबै आफ्नो महात्म्य त्यति बेलासम्म कुर्लन्छन् जबसम्म कार्तिक महिनामा भगवान विष्णुको प्रबोधिनी तिथि आउँदैन। प्रबोधिनी एकादशीको एउटै उपवास लिनाले मानिस 1000 अश्वमेघ तथा 100 राजसूय यज्ञको फल प्राप्त गर्दछ। पुत्र, जो दुर्लभ छ, जसको प्राप्ति असम्भव छ तथा जसलाई त्रिलोकमा कसैले पनि देखेका छैनन्, यस्तो वस्तुको लागि पनि मागेपछि प्रबोधिनी एकादशी उसलाई दिलाउँछन्। भक्तिपूर्वक उपवास गर्नाले मानिसलाई हरिबोधनी एकादशी ऐश्वर्य, सम्पत्ति, उत्तम बुद्धि, राज्य तथा सुख प्रदान गर्दछ। मेरु पर्वतको समान जुन ठूला ठूला पाप छन् ती सबै यो पाप नाशिनी प्रबोधिनी एकै उपवासले भस्म गरिदिन्छ। पहिलेको हजारौं जन्ममा जुन प्रकारको पाप गरिएको छ ती सबै प्रबोधिनीको रात्रिको जागरणले कपासको थुप्रो जले झैँ भस्म भइजान्छ। जो व्यक्ति प्रबोधिनी एकादशीको मनले ध्यान गर्दछ तथा जो यस व्रतको अनुष्ठान गर्दछ तिनका पितृ नरकको दुःखबाट छुटकारा पाई भगवान विष्णुको परमधाममा जान्छन्। ब्राह्मण, अश्वमेध आदि यज्ञद्वारा पनि जुन फलको प्राप्ति कठिन छ त्यो प्रबोधिनी एकादशीमा जागरण बस्नाले अनायासै प्राप्त हुन्छ। सम्पूर्ण तीर्थमा नुहाएर सुन र पृथ्वी दान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो श्री हरिको लागि जागरण बस्नाले मात्र मानिसले प्राप्त गर्दछ। जसरी मानिसको लागि मृत्यु अनिवार्य छ, यसै प्रकार धन सम्पत्ति मात्र पनि क्षणभङ्गुर छ। यो बुझेर एकादशीको व्रत गर्नुपर्दछ। तिनै लोकमा जो जति पनि तीर्थ गर्न सम्भव छन् ती सबै प्रबोधिनी एकादशीको व्रत गर्ने मानिसको घरमा मौजूद रहन्छन्। कार्तिकको हरिबोधनी एकादशी पुत्र र नाति प्रदान गर्दछ। जो प्रबोधिनीको उपासना गर्दछ उही ज्ञानी हो, उही योगी हो, उही तपस्वी र जितेन्द्रिय हो तथा उसैलाई भोग र मोक्ष प्राप्त हुन्छ। पुत्र, प्रबोधिनी एकादशीमा भगवान विष्णुको उद्देश्यले मानव जुन स्नान, दान, जप र होम गर्दछ ती सबै अक्षय बन्दछन्। जो मानिस उक्त तिथिमा उपवास बसेर भगवान माधवको भक्तिपूर्वक पूजा गर्दछ ऊ 100 जन्मको पापबाट छुटकारा पाउँछ। यस व्रतद्वारा देवेश्वर जनार्दनलाई सन्तुष्ट गरेर मानिस सम्पूर्ण दिशामा आफ्नो तेजलाई प्रकाशित गर्दै श्रीहरिको वैकुण्ठ धाम जान्छ। प्रबोधिनीमा पूजित भएपछि भगवान गोविन्द मानिसले बालककाल, जवानी तथा वृद्ध अवस्थामा गरेका 100 जन्मका पापलाई चाहे त्यो धेरै होस् या कम धोइदिन्छ। तसर्थ सर्वथा प्रयत्न गरेर सम्पूर्ण मनोवाञ्छित फल दिने देवादिदेव जनार्दनको उपासना गर्नुपर्दछ। पुत्र नारद, जो भगवान विष्णुको भजनमा तत्पर हुँदै कार्तिकमा अर्काको अन्नको त्याग गर्दछ उसले चन्द्रायण व्रतको फल प्राप्त गर्दछ। जो प्रत्येक दिन शास्त्रीय चर्चाद्वारा मनोरञ्जन गर्दै कार्तिक महिना व्यतीत गर्दछ ऊ आफ्ना सम्पूर्ण पाप कर्मलाई जलाउँछ र 10,000 यज्ञको फल प्राप्त गर्दछ। कार्तिक महिनामा शास्त्रीय कथा भन्ने सुन्ने गर्नाले भगवान मधुसूदनलाई जस्तो सन्तुष्ट हुन्छ त्यस्तो उनलाई यज्ञ, दान अथवा जप आदिले पनि हुँदैन। जो शुभकर्म परायण पुरुष कार्तिक महिनामा एक वा आधा श्लोक मात्र भगवान विष्णुको कथा पढ्दछ उसलाई 100 गाई दान गरेको फल प्राप्त हुन्छ। महामुने, कार्तिकमा भगवान केशवको अगाडि शास्त्रको अध्ययन तथा श्रवण गर्नुपर्दछ। मुनिश्रेष्ठ, जो कार्तिकमा कल्याण प्राप्तिको लोभले श्रीहरिको कथाको प्रबन्ध गर्दछ, ऊ आफ्नो 100 पुस्तालाई तारिदिन्छ। जो मानिस नियमपूर्वक कार्तिक महिनामा भगवान विष्णुको कथा सुन्दछ, उसलाई 1000 गोदानको फल प्राप्त हुन्छ। जो प्रबोधिनी एकादशीको दिन श्री विष्णुको कथा श्रवण गर्दछ, उसलाई सातै द्वीपयुक्त पृथ्वी दान गरेको फल प्राप्त हुन्छ। मुनिश्रेष्ठ, जो भगवान विष्णुको कथा सुनेर आफ्नो शक्ति अनुसार कथावाचकलाई सम्मान गर्दछ, उसलाई अक्षय लोक प्राप्त हुन्छ। नारद, जो मनुष्य कार्तिक महिनामा भगवत सम्बन्धी गीत, भजन तथा शास्त्र विनोदद्वारा समय बिताउँछ, उसको पुनरावृत्ति भएको मैले देखेको छैन। मुने, जो पुण्यात्मा पुरुष भगवान समक्ष भजन, नृत्य, वाद्य गरी श्री विष्णुको कथा लगाउँदछ, ऊ तिनै लोकमाथि विराजमान हुन्छ। मुनिश्रेष्ठ, कार्तिकमा प्रबोधिनी एकादशीको दिन प्रशस्त फलफूल, कपूर, अर्गजा, केसरी, चन्दन तथा कपूरको मिश्रणबाट बनेको सुगन्धित वस्तु तथा कुमकुमपातीद्वारा श्रीहरिको पूजा गर्नुपर्दछ। एकादशीको दिन धनको कन्जुसी गर्नु हुँदैन, किनकि उक्त दिन दान आदि गर्नाले असंख्य पुण्य प्राप्त हुन्छ। प्रबोधिनीमा जागरामको समय शङ्खमा जल लिएर फल तथा विभिन्न प्रकारका द्रव्यका साथ श्री जनार्दनलाई अर्घ दिनुपर्दछ। सम्पूर्ण तीर्थमा स्नान गर्नाले र सबै प्रकारका दान दिनाले जो फल मिल्दछ, त्यही प्रबोधिनी एकादशीमा अर्घ दिनाले करोड गुणा भई फल प्राप्त हुन्छ। देवर्षे, अर्घ पश्चात भोजन, वस्त्र तथा दक्षिणा आदिद्वारा भगवान विष्णुको प्रसन्नताको लागि गुरुको पूजा गर्नुपर्दछ। जो मानिस उक्त दिन श्रीमद् भागवतको कथा सुन्दछ अथवा पुराणको पाठ गर्दछ, उसलाई एक एक अक्षरमा कपिला दान, गाईदानको फल प्राप्त हुन्छ। मुनिश्रेष्ठ, कार्तिकमा जो मानिस आफ्नो क्षमता अनुसार शास्त्रोक्त रीतिद्वारा वैष्णव व्रत एकादशीको पालन गर्दछ, उसको मुक्ति अविचल छ। केतकीको एक पत्रद्वारा पूजित हुँदा भगवान गरुडध्वज 1000 वर्षसम्म अत्यन्त तृप्त हुन्छन्। देवर्षे, जो अगस्तीको फूलले भगवान जनार्दनको पूजा गर्दछ, यसको दर्शन मात्रले पनि नरकको आगो साम्य हुन्छ। वत्स, जो कार्तिकमा भगवान जनार्दनलाई तुलसीको पत्र र फूल अर्पण गर्दछ, उसले जन्मभर गरेका सारा पाप भस्म हुन जान्छ। मुने, जो हरेक दिन दर्शन, स्पर्श, ध्यान, नाम कीर्तन, प्रार्थना, अर्पण, सेचन, नित्य पूजा तथा नमस्कारद्वारा तुलसीमा 9 प्रकारका भक्ति गर्दछ, ऊ कोटि सहस्त्र युगसम्मको पुण्यको विस्तार गर्दछ। नारद, सबै प्रकारका फूल र पात चढाउनाले जुन फल प्राप्त हुन्छ, त्यही कार्तिक महिनामा तुलसीको एक पत्रले प्राप्त हुन्छ। कार्तिक आएदेखि नै प्रतिदिन नियमपूर्वक तुलसीको कोमल पातले महाविष्णु श्री जनार्दनको पूजा गर्नुपर्दछ। 100 यज्ञद्वारा देवताहरूको यजन गर्नाले र अनेक प्रकारका दान दिनाले जुन पुण्य प्राप्त हुन्छ, त्यही कार्तिकमा तुलसी दल मात्रले केशवको पूजा गर्नाले प्राप्त हुन्छ।